हरिओम। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको प्रशिक्षक। यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। शुभ बिहान, गुड मर्निङ। र आज रामनवमीको मङ्गलमय शुभकामना छ हजुरहरू सम्पूर्णलाई। र आज फेरि म आफ्नो प्रयोगशालाको अभ्यास सकेर हजुरहरूसँग आएको छु र आज चाहिँ म एउटा नयाँ अभ्यास गर्न लागिरहेको छु। मैले हुन त यो अगाडि पनि एकचोटि मैले गरेर रेकर्ड गरिसकेको चाहिँ छ, अब त्यो यहाँहरूले भुलिसकिया हुनसक्छ, तैपनि म त्यसलाई फेरि दोहोऱ्याइराखेको चाहिँ छु। र यो चाहिँ डम्मरु योग र सर्वथा यो एकदमै नयाँ योग हो, यो नयाँ आसन हो, यो नयाँ विधि। यो चाहिँ अब हाम्रो चाहिँ जीवन विज्ञानमा यो चाहिँ निर्माणाधीन अवस्थामा छ। यो अहिले यो सार्वजनिक भइसकेको चाहिँ छैन, तथापि पनि हामी आन्तरिक रूपमा चाहिँ अभ्यास गरिरहेछौँ। र खास गरिकन यो चाहिँ हाम्रो चाहिँ अब यो मौन साधना, मौन रहस्य विज्ञानको साताव्यापी चाहिँ त्यो एउटा साधनामा चाहिँ हामीलाई चाहिँ रमेश गुरुदेवले यसलाई अभ्यास गराउनु भएको थियो। अब मैले त्यो बिर्सन लागेँ भनेर चाहिँ म यसलाई आफ्नो लागि चाहिँ म यो चाहिँ सम्झन कोसिस गरिरहेको चाहिँ छु। र हामीले त्यहाँ चाहिँ यो आदि 30 मिनटको हामीले अभ्यास गरेको थियौँ, तर यसलाई चाहिँ मैले यहाँ चाहिँ छोटो बनाएर ल्याएको चाहिँ छु है। यसमा मैले आफ्नै खालको चाहिँ एउटा सङ्गीत संयोजन गरेर अब त्यो चाहिँ खास गरिकन हाम्रो चाहिँ यो मेरुदण्डदेखि लिएर यो हामी चाहिँ शिरको चाहिँ यो भागलाई पुरै हामी चाहिँ यो डम्मरु जस्तै होइन, डम्मरु जसरी चाहिँ महादेवको शिव पार्वतीको जुन डम्मरु चाहिँ थियो त्यसको चाहिँ त्यही जस्तै गरेर हामी चाहिँ शरीरलाई चाहिँ चलाउँछौँ। र त्यसपछि अनि एउटा चाहिँ छोटो चाहिँ ध्यानमा जाने त मेरो चाहिँ छँदै हो। र अब आज फेरि यो पुतली आसन मैले चाहिँ गरिरहेन, हजुरहरूले चाहिँ अब गर्नुहोस् है, गर्नुहोस्, यो सधैँ गर्नुहोला। यो पुतली आसनको बारेमा मैले चाहिँ हजुरहरूलाई धेरै बताइराखेकै चाहिँ छ होइन। आज चाहिँ मेरो अब समय नभएकोले गर्दा गरिनँ। अब म डम्मरु योग गर्न लागिरहेको चाहिँ छु है। पहिला यो मेरुदण्डको है, हेर्नुहोस्, यसलाई हामी अगाडि पछाडि यसरी हात यहाँ राख्ने, यहाँ मेरुदण्डको व्यायाम पनि भइरहेको छ र प्राणायाम पनि भइरहेको छ, सँगसँगै श्वास पनि छोडिराखेको छ है।
अब दाहिने देब्रे है। अब कम्मर पनि मर्किँदैछ हेर्नु त। अब छड्के है, होइन अगाडि पछाडि गरे दायाँ बायाँ। अब छड्के, अङ्ग्रेजीमा यसलाई रेक्टेङ्गुलर भनौँ न। अब घाँटीको हो। अब त्यस्तै यो पनि अघि जस्तो।
अब दाहिने देब्रे। अत्यन्तै सजगतापूर्वक गर्ने। यो घाँटी संवेदनशील अङ्ग हो। बिस्तारै एकदम होसपूर्वक। अब अघि अब यसलाई छर्किए पनि।
बिस्तारै याद गर्नु त यसले पुरै हाम्रो मेरुदण्डलाई चाहिँ डम्मरु जस्तै यसरी चलाउँदाखेरि पुरै हेर्नु त हाम्रो मेरुदण्ड शान्त भएको छ, मेरुदण्डमा एक खालको आनन्द आउँछ है। सँगसँगै यो चाहिँ शिरको भागमा याद गर्नु त पुरै यसले गर्दा अब हामीलाई ध्यानमा जान अत्यन्तै सजिलो हुन्छ है। र म चाहिँ आज समयको हिसाबले 15 मिनट मात्रै ध्यान आज छोटो अलिकति छोटो विशेष दिन पनि भएको भएर 15 मिनट मात्रै म मौनमा जाँदैछु।
हरिओम। आज डम्मरु योग गरेर 15 मिनटको छोटो ध्यान बसियो। यहाँहरू जसले मेरो भिडियो हेर्नुहुन्छ, मन पराउनु भयो भने त्यसलाई लाइक गरिदिनु होला। अझै मन पऱ्यो भनेदेखि अरू साथीहरू आफन्तहरूले पनि हेरौँ भन्ने लाग्यो भने सेयर पनि गरिदिनु होला। अनि यस्तै यस्तै केही केही नयाँ नयाँ मैले अब एउटा अभ्यास गरेको मेरो भिडियोहरू म चाहिँ अब भ्याएसम्म रेकर्ड गरिराखेको हुन्छु र म यो राखिराखेको हुन्छु। त्यसमा हजुरहरू कसलाई कुन मन पर्ला, कसलाई कुन मन पर्ला, कुनै दिन मन परेको पो आउँछ कि भन्ने यदि त्यस्तो इच्छा गर्नुहुन्छ भने यसलाई चाहिँ सब्सक्राइब पनि गर्नुहोला, होइन। त्यसपछि अब आफूलाई मन परेको कुनै त्यस्तो राम्रो लागेको भए अथवा राम्रो अथवा नराम्रो भन्ने कुरा एकातिर छोडेर के गर्दाखेरि चाहिँ अझै मैले चाहिँ राम्रो गर्न सकौँला अथवा यहाँको चाहिँ सेवाको लागि मैले के अरू थप के प्रयास गर्नु पर्ला, त्यस्तो केही सुझावहरू भयो भने यहाँहरूले पनि राखिदिनु भयो भनेदेखि म एकदमै अनुग्रहित हुनेछु। हजुरहरूसँगहरूको चाहिँ यो चाहिँ पुरा ठुलो चाहिँ मलाई चाहिँ त्यो गुण हुनेछ है त। मैले यति कुरा हजुरसँग बिन्ती गरेँ। हरिओम, शुभ दिन। फेरि पनि रामनवमीको यहाँहरूलाई हार्दिक मङ्गलमय चाहिँ शुभकामना व्यक्त गर्दछु।